स्क्रिन सो भएको छ है? हेलो? सुन्नु भएको छ कि छैन?
यस म्याम, सुन्ने है, स्क्रिन सोनी भएको छ।
भ्यालेन्ट र नन इक्विभ्यालेन्ट प्रोटोन, अनि त्यसपछि स्पिन स्पिन कप्लिङको कुरा गरेका थियौँ। अनि स्पिन स्पिन कप्लिङमा चाहिँ जस्तो हाम्रो चाहिँ यो दुईवटा डुप्लेट भयो भने, ओके, डुप्लेट भयो भने चाहिँ हाम्रो चाहिँ पिक किन बराबर हुन्छ? ओके, यस्तो किन भएको? किन यस्तो एउटा ठुलो एउटा सानो नगराएको?
म्याम।
यो किन नभएको? त्यस्तै गरी अनि ट्रिप्लेट भयो भने हामीले भनेको थियो पिक बनाएको, पिक नबनाएको, त्यो भन्ने कुरा हेरौँ। यो चाहिँ किन नभएको? दुईटा बनायो भने पिकको चाहिँ इन्टेन्सिटी सेम हुने, अनि तिनवटा भयो भने एउटा सानो, त्यसपछि बिचको इन्टेन्सिटी ठुलो, त्यसपछि सानो हुने, इक्वल किन नभएको? र चारवटा भयो भने कस्तो हुन्छ, पाँचवटा भयो भने कस्तो हुन्छ, त्यो कुरा हेरौँ। सुन्नेको छ कि छैन?
सुन्ने है म्याम।
मैले त हजुरहरूको भोइसै सुनिरहेको छैन, आज के भएको?
हामीले सुने हम।
ए ओके। ल, अब यो पिकको हाइट चाहिँ डिटरमाइन गर्नलाई एउटा रुल पढ्छु, त्यसलाई भनिन्छ Pascal triangle law. Height of peak is determined by, height of peak is determined by Pascal's triangle law. In NMR spectroscopy, Pascal triangles law, Pascal's triangle law helps to predict the splitting pattern, predict the splitting pattern अथवा मल्टिप्लेट पनि भनिन्छ। पिकहरू धेरै स्प्लिट भयो भने, रिलिज भयो भने multiplet shapes and relative intensity, and relative intensity of peak, intensities of peak in a spectrum, in a
ma'am, यति तल गरिदिनु न।
spectrum.
भयो म्याम।
ल, अब त्यसको लागि चाहिँ के गर्नुहोस् भन्दा अब हामीले चाहिँ ठ्याक्कै ट्रायङ्गल सेपको एउटा इमेज ड्र गर्नुहोस्।
सिधा है, लाइन मेरो बाङ्गो भयो यहाँ। त्यसपछि सेन्टरमा के लेख्नुहोस्? 1 लेख्नुहोस्, बिचमा होइन, माथिपट्टि पिकमा एउटा कर्नरमा। ओके, अब यहाँ चाहिँ 1 लेख्नुहोस्, 1। त्यसपछि फेरि अब यतापट्टि अर्को 1, 1 2 3 4 5 6वटा लेख्दै जाने, अर्को 1, 2 भयो, अनि फेरि अर्को 1, 3वटा, फेरि अर्को 1, 4, 5 अनि 6। अलि फिटा फिटा बनाएर लेख्नुभयो भने हुन्छ। अनि यतापट्टि पनि त्यस्तै नै फेरि 1 1 लेख्दै जाने, 6वटै, 2 3 4 5 अनि 6। एउटै लाइनमा बनाऊँ, बराबर बनाउनु पर्यो। यिनीहरूलाई पनि यसको सिधा लेख्ने 1, फेरि अर्को यसको सिधा 1, 1 2 3 4, यसको सिधा 1 र यो 1, यसरी 1 लेख्दै जाने। त्यसपछि यो चाहिँ यो फर्स्टको यो वाला यो यहाँनिर पिकको चाहिँ यो कर्नरको 1 भनेको चाहिँ अब यो चाहिँ एनको भ्यालु 0 हुँदा है, अब एन भनेको थाहा छ हामीलाई number of non equivalent proton कहाँको, नेबरिङ कार्बनको। अस्ति लास्ट टाइम भनेको थिएँ मैले एन प्लस 1 रुल लगाएर गर्ने कतिवटा पिक बन्छ भनेर चाहिँ। अब एनको भ्यालु 0 हुँदाखेरि अब के हुन्छ त, एउटै मात्र पिक हुन्छ, सिङ्गलेट। यो 1 नम्बर भनेको एउटा मात्रै भनेको सिङ्गलेट है, एउटा मात्रै आउँछ पिक। त्यस्तै गरी अब अर्को सेकेन्डको लागि चाहिँ एनको भ्यालु 1 हुँदाखेरि, एनको भ्यालु 1 हुँदाखेरि अब 1 अनि यहाँ is to 1 गर्नुहोस्। यो चाहिँ पिकको इन्टेन्सिटी कति कति हाइटसम्म जान्छ भनेको हो कि। अब दुवैको 1 is to 1 भनेपछि यो चाहिँ बराबर हुनु पर्यो। अब एनको भ्यालु 1 हुँदाखेरि के त डुब्लेट। अब यहाँ 1 is to 1 रेसियोमा इन्टेन्सिटी बनाउने रे नि त, अनि हाइट बनाउने रे नि त पिकको, भनेपछि हाम्रो चाहिँ बराबर हुने भयो, पिक चाहिँ बराबर। त्यही भएर दुईटा पिक बनाउँदाखेरि बराबर बनाएको त्यो रिजनले गर्दा हो। त्यस्तै गरी अर्को अब यो थर्डको लागि चाहिँ के गर्नुहोस्, अब यो 1 र यो 1 जोड्नुहोस् त, यो 1 र 1 जोड्नुहोस्। ओके, 1 is to यो 1 यो 1 जोड्ने है, के भयो 2 भयो, 2 is to 1 भनेपछि थर्डको लागि यदि चाहिँ ट्रिप्लेट भयो भने तिनवटा पिक बनाउने, तिनवटा पिक आउनलाई एनको भ्यालु कति हुनुपर्छ, 2 हुनुपर्छ। एनको भ्यालु 2 भयो भने ट्रिप्लेट हुने भयो। अब ट्रिप्लेटको लागि इन्टेन्सिटी के रेसियोमा हुनुपर्छ अरे, 1 is to 2 is to 1 भनेको त्यही भएर एउटा सानो, त्यसपछि ठुलो पिक अनि सानो पिक भएको रिजन के, यो र यो पिकको इन्टेन्सिटी एउटै, सानो त्यसपछि ठुलो, मिडलको चाहिँ ठुलो इन्टेन्सिटी ठुलो, त्यसपछि अर्कोको सानो, भनेपछि यो फर्स्ट र थर्डको चाहिँ 1 is to 1 ratio, अनि यो सेकेन्डकोलाई चाहिँ 2 भनेको छ नि त, त्यही भएर है। अब त्यसपछि फेरि यसको लागि अब यदि एनको भ्यालु चाहिँ 4 हुँदाखेरि, ओके एनको भ्यालु 4 हुँदाखेरि, अब 4 हुँदाखेरि के हुन्छ त, ए सरी 3 हुँदाखेरि, 3 हुँदाखेरि 3 भयो भने टोटल नम्बर 4 आउँछ, 4 भएपछि क्वार्टेट हुन्छ। ओके, एनको भ्यालु 4 भयो भने क्वार्टेट। अब चारवटा पिकको इन्टेन्सिटी थाहा पाउन के गर्ने, अब यताको के जोड्ने, 1 र यो 1 र यो 2 जोड्नुहोस्, कति हुन्छ त 3, 3 लेख्नुहोस्। अनि फेरि यो 2 र 1 जोड्नुहोस्, 1 र 2 जोड्ने 3, फेरि यो बिच यो 2 र यो 1 जोड्ने 3 is to 3 is to 1, यो हुने भयो। चारवटा सिग्नलमा के हुने रहेछ, फर्स्टको सानो, फर्स्टको सानो, अनि अर्को सेकेन्ड बनाउँदाखेरि अलिकति ठुलो, फेरि सेकेन्डको ठुलो, उत्रै बराबर यो र यो सेकेन्ड र थर्ड 3:3 भनेको छ, अनि फेरि अर्को सानो भनेपछि यस्तो हुने भयो। यो फोर्थवाला सिग्नल चाहिँ बुझ्या छै छैन? त्यसपछि फेरि के गर्ने अर्कोको लागि? अब एनको भ्यालु चाहिँ 5 राख्नुहोस्। ए, फेरि 3 लेखेको छु मैले त, के गरेछु गरेछु। एनको भ्यालु 3। ल, अब एनको भ्यालु 4 हुँदाखेरि, एनको भ्यालु 4 हुँदाखेरि एन प्लस वानको रुलबाट टोटल नम्बर कति आउँछ? 5 आउँछ। 5 आएपछि यसलाई भनिन्छ क्विन्टेट, QUINTET। अब पाँचवटा पिकको चाहिँ अब इन्टेन्सिटी कति हुन्छ, हाइट कति हुन्छ भनेर डिटरमाइन गर्न के गर्ने? अब यो 3 र यो 3 र 1 जोड्नुहोस्, 3 र 1 जोड्नुहोस्, कति भयो? 4। फेरि is two. अनि अर्को यो 3 र यो 3 र यो 3 जोड्नुहोस्, कति भयो? 6 is two. अनि यो 3 र यो 3 र यो 1 जोड्नुहोस्, 4 is to 1। भनेपछि 1:4:6:4:1 यो रेसियोमा हुने भयो। भनेपछि क्विन्टेट भयो भने फर्स्टको हाइट, अनि त्यसपछि अर्को सेकेन्डवाला पिक अलिकति ठुलो, त्यसपछि अर्को फोर्थ यो सिक्स्थवाला भनेको यो 6 नम्बर भएको अलिक ठुलो, त्यसपछि अर्कोवाला 1 2 3वटा पिक भयो। अब अर्को चारवटावाला पिकमा, चारवटा पिकमा योसँग इन्टेन्सिटी सेम हुनु पर्यो, किन भन्दा 4 4 छ नि त। भनेपछि यो हुने भयो बराबर। अनि अर्को सानोवालाकै त अर्को एकवाला योसँग मिल्ने हुनु पर्यो योसँग, भनेपछि यस्तो टाइपको पिक हुने भयो। त्यसपछि अर्को सेकेन्डको लागि अर्को लागि एनको भ्यालु चाहिँ 5 हुँदाखेरि, एनको भ्यालु 5 हुँदाखेरि अब टोटल नम्बर कति आउँछ त? एन प्लस वानबाट 5 प्लस 1 कति हुने भयो? 6 हुने भयो। 6 भयो भने सेक्सटेट भनिन्छ, सेक्सटेट, सेक्सटेट। अब यसमा पनि अब हामीले रेसियो निकालौँ। के गर्ने? यो 1 र 4 जोड्नुहोस्, यो 1 र 4 जोड्नुहोस्, is to 1 4 जोड्दाखेरि 5 is to, अब यो 4 र 6 जोड्नुहोस्, 4 र 6 जोड्नुहोस्, कति भयो? 10 is to, फेरि 6 र 4 जोड्नुहोस्, 10, अनि त्यसपछि is to 1, यो हुने भयो। 1 2 3 4, ओके फेरि यहाँ एउटा हरायो क्या, यो 4 र 1 नै जोड्नु पर्यो, 5 is to 1 गर्दाखेरि 1 2 3 4 5 6, छवटा पिक। ल अब यसको लागि पनि हामीले चाहिँ अब पिकलाई चाहिँ डिटरमाइन गर्दाखेरि कसरी डिटरमाइन गर्नु पर्यो त? ल अब यो फर्स्ट पिक सानो हाइट भएको, त्यसपछि अर्को सेकेन्ड पिक अलि ठुलो, त्यसपछि 10 10 भनेको छ ठुलो, अनि फेरि ठुलो बराबर, त्यसपछि अर्को फाइभवाला योसँग मिल्न पर्यो, योसँग मिल्नु पर्यो, अनि वानवाला है, अनि वानवाला यो सानो। ओके यसलाई पनि बराबर बनाइदिउँ ल, यो र यो बराबर, यो र यो बराबर हो। यसरी चाहिँ हामीले पिकको हाइट चाहिँ डिटरमाइन गर्छौँ केबाट त? पास्कल ट्रायङ्गल लबाट। बुझ्यो यो कुरा?
बुझ्यो म्याम।
हजुर?
बुझ्यो।
ओके ल अब जस्तो हामीसँग चाहिँ ल यो इथाइल क्लोराइड नै छ अरे, CH3 CH2 Cl। अब यसमा हाम्रो कतिवटा सिग्नल देखाउँछ यसले? ए सिग्नल, यसले बी सिग्नल, भनेपछि टोटल सिग्नल 2 सिग्नल। अस्ति नै भनेको त्यहाँ क्वेसन प्र्याक्टिस गर्न पनि दिएको थिएँ, गर्नुभयो कि भएन?
म्याम, त्यो एउटा स्तरवाला जाने होइन।
त्यसपछि ओके ल मैले भन्छु। अब यहाँ CH3 को लागि, यो CH3 को लागि स्प्लिट गर्नुहोस्। स्प्लिटिङ गर्यो भने के लाउने? एन प्लस वान रुल लाउने। अब स्प्लिट गर्दाखेरि यसमा कति आउँछ त? नेबरिङ कार्बनमा कतिवटा प्रोटोन छ? दुईटा, 2 प्लस 1 गर्दाखेरि टोटल पिक 3 आयो। 3 भएपछि के भन्नु पर्यो? ट्रिप्लेट भन्नु पर्यो। यो थाहा भइहाल्यो। त्यस्तै गरी अर्को CH2 को लागि, CH2 को लागि पनि सेम स्प्लिटिङ गर्ने, एन प्लस वान रुल लगाउने। त्यसपछि अब यसमा नेबरिङ कार्बनमा कतिवटा कार्बन छ? 3 छ, 3 plus 1 total number 4। 4 भएपछि के भन्ने? क्वार्टेट भन्ने। ल अब यसलाई सिग्नलको फर्ममा देखाउनु पर्यो भने अब हाम्रो चाहिँ के त पहिला फर्स्टमा त रिफरेन्समा त टिएमएस हुन्छ, टिएमएस 0 ppm मा हुन्छ। ल यो चाहिँ हाम्रो ल सपोज यो रिफरेन्स टिएमएस को पिक भयो अरे, टिएमएस रिफरेन्स कम्पाउन्ड है, रिफरेन्स कम्पाउन्ड टेट्रामिथाइल सिलेन जुन चाहिँ 0 ppm मा सिग्नल देखाएको छ। अब यो सधैँ हामीले चाहिँ डेल्टा स्केलमा मेजर गर्ने भन्ने थाहा छ, डेल्टा स्केलमा। अब त्यसपछि अब यो CH3 र CH2 मा देखाउने यो ट्रिप्लेट र क्वार्टेटको पिकहरू कहाँ कहाँ बस्छ त, टिएमएस को नजिक कुन हुन्छ अनि त्यसपछि टिएमएस भन्दा टाढा कुन हुन्छ भनेर देखाउनलाई चाहिँ अब यहाँ के हेर्ने, इलेक्ट्रोनेगेटिभ ग्रुप हेर्ने, सिएल। अब सिएल भयो भने यो दुईटा इलेक्ट्रोन तान्छ यसले, भनेपछि डिसिल्ड गरिदियो नि यो प्रोटोनलाई, इलेक्ट्रोन तानेर लिएर गएपछि, भनेपछि यो CH2 को चाहिँ के हुने भयो त, डिसिल्डिङ नेचर मोर हुने भयो, इफेक्ट मोर पर्ने भयो। यहाँनिर चाहिँ माइनस I effect धेरै लाग्छ, माइनस I effect. Electron तानेपछि इलेक्ट्रोनको म्याग्नेटिक फिल्डले चाहिँ छेक्ने भएन अप्लाइड म्याग्नेटिक फिल्डलाई, भनेपछि डिसिल्ड गर्यो। अब डिसिल्ड गरेको चाहिँ टाढा जान्छ है, टिएमएसबाट टाढा जान्छ। भनेपछि हामीले पहिला फर्स्टमा के को लेख्नु पर्यो त, यो CH3 को चाहिँ पिक बनाउनु पर्यो। अब CH3 को पिक बनाउनु ट्रिप्लेट भनेको छ, ट्रिप्लेट भनेपछि एउटा सानो, त्यसपछि बिचको ठुलो, त्यसपछि अर्को फेरि सानो, यो हुने भयो। यो चाहिँ CH3 को लागि, त्यसपछि अर्को CH2 को लागि, अर्को CH2 को लागि क्वार्टेट भनेको छ। क्वार्टेटको लागि अहिले भर्खरै रेसियो लेखाएको छौँ हामीले। क्वार्टेटको लागि 1:3:3:1 भनेपछि एउटा सानो, फर्स्टको पिक सानो, त्यसपछि सेकेन्ड र थर्डको बराबर बराबर, अनि अर्को फेरि सानो, यस्तो हुने भयो। यो चाहिँ for CH2 group, for CH2 group, यो चाहिँ फर CH3 group, यस्तो हुन्छ। अब यो चाहिँ डिसिल्डिङ धेरै भएको है। अब के थाहा पाउनुहोस् भन्दाखेरि यो लाइन चाहिँ कहिले पनि भुल्न हुँदैन। More deshielding, more deshielding, more deshielding भनेको कहाँ हुन्छ त, यो डेल्टा स्केलको केमिकल सिफ्टको भ्यालुमा हायर ppm तिर देखिन्छ पिक देखाउँदाखेरि, हायर ppm। अनि यो के हो त, डाउन फिल्ड हो है। जहाँ चाहिँ डिसिल्डिङ हुन्छ त्यहाँ डाउन फिल्ड भनेर लेख्ने, down field, D for deshielding, D for down field. अब जहाँ सिल्डिङ भएको छ त्यहाँ के हुन्छ, सिल्डिङ भएको ठाउँमा, ओके SHIEL, सिल्डिङ भएको ठाउँमा चाहिँ के हुने भयो, लोवर ppm, लो ppm मै देखाउँछ पिकहरू, र यो चाहिँ के त अप फिल्ड हुन्छ हाम्रो। अप फिल्ड भनेको यो वाला साइड, हाम्रो यो वाला साइड के त डाउन फिल्ड भयो, डाउन फिल्ड हायर ppm मा देखाएको छ पिक, र यताको पार्ट के हुने भयो, अप फिल्ड। ल, यति नै हो हाम्रो पढ्नुपर्ने कुरा चाहिँ। ल यो चाहिँ हामीले एनएमआर स्पेक्ट्रोस्कोपीमा अहिलेसम्म पढेको याद गर्नुहोस् है, बेसिक प्रिन्सिपल पढेको छ, त्यसपछि डिसिल्डिङ र सिल्डिङ र डिसिल्डिङ इफेक्ट पढ्यौँ, केमिकल सिफ्ट पढ्यौँ, त्यसपछि इक्विभ्यालेन्ट र नन इक्विभ्यालेन्ट प्रोटोन, अनि त्यसपछि एक्जाममा सोध्ने नि यिनीहरू नै हो। त्यसपछि अर्को चाहिँ के पढ्यौँ, त्यसपछि यो स्पिन स्पिन कप्लिङवाला पढ्यौँ, अनि यही कप्लिङकै कुरा गरिराखेको हो यो पास्कल ट्रायङ्गल र यो चाहिँ पिकको चाहिँ इन्टेन्सिटी हाइट मेजर गर्नलाई चाहिँ डिराइभ भएको ल है। अब त्यसपछि हामी एप्लिकेसनमा जान्छौँ, एप्लिकेसन अफ एनएमआर स्पेक्ट्रोस्कोपी भन्नुहोस्, त्यसपछि सकिन्छ यो एनएमआर, त्यसपछि मासमा जाने। अब लास्ट बाँकी छ एउटा application of NMR spectroscopy, NMR spectroscopy. फर्स्टमा त यसले चाहिँ determination of molecular structure, determination of molecular structure, molecular structure. अब एनएमआर गिभ्स, एनएमआर थोरै डिस्क्रिप्सन नै लेखिदिउँ यसको। NMR gives detailed information, detailed Information about how atoms are connected in a molecule. How atoms are connected in a molecule. भनेपछि एभ्री एटमको हाइड्रोजनको चाहिँ के दिएको छ त? पिक दिन्छ नि त यसले। त्यही भएर त्यहाँ चाहिँ कसरी हाइड्रोजन एटमहरू कनेक्ट भएको छ र त्यो हाइड्रोजनसँग कुन एटम कनेक्ट भएको छ त्यो सबै कुरा थाहा पाउँछ। इलेक्ट्रोनेगेटिभ छ कि इलेक्ट्रो पोजिटिभ एटम अट्याच भएको छ कि हाइड्रोजनसँग, त्यो सबै कुरा चाहिँ एनएमआरबाटै थाहा पाइन्छ। How atoms are connected in a molecule. यो सबै स्पेक्ट्रोस्कोपीमा चाहिँ यो एनएमआर चाहिँ अलिकति कम्प्लेक्स हो, यसको डेटाहरू एनालाइसिस गर्न पनि अलिकति कम्प्लिकेटेड हुन्छ है मोलिकुल। अब एक्जाम्पलमा लेख्नुहोस्, एक्जाम्पलमा in ethanol CH3 CH2 OH। अब यसमा कतिवटा सिग्नल दिन्छ भन्नुहोस् त इथेनलमा?
तिनटा।
एनएमआर सोच। हजुर,
तिनटा।
तिनटा, three different signals, three different signals for CH3 CH2, for CH3 CH2 and OH and OH। अब स्प्लिटिङ प्याटर्नमा पनि एउटा ट्रिप्लेट आउँछ, अर्को क्वार्टेट आउने भयो, अर्को सिङ्गलेट, सबै अस्ति भनिसकेको छ। भनेपछि त्यहीँबाट के हुन्छ त, यो चाहिँ इथेनलको यो यस्तो टाइपको स्ट्रक्चर हुन्छ भनेर कन्फर्म हुन्छ। The splitting pattern, triplet, त्यसै गरी क्वार्टेट, त्यसपछि singlet confirms the structure, confirms the structure. त्यसपछि अर्को नेक्स्टमा लेख्नुहोस् आइडेन्टिफिकेसन अफ अननोन कम्पाउन्ड। सेकेन्डमा आइडेन्टिफिकेसन अफ अननोन कम्पाउन्ड्स। अब रिफरेन्ससँग कम्पेयर गर्ने, थाहा भएको कम्पाउन्डको स्पेक्ट्रासँग कम्पेयर गरेर हामीले चाहिँ यो कम्पाउन्ड चाहिँ यस्तो हुनसक्छ है भनेर थाहा पाउन सकिन्छ। NMR spectra can be compared with known data to identify a substance, to identify a substance. अब जस्तो हामीसँग इथेनल छ अनि एसिटोन छ, त्यस्तै गरी इथाइल एसिटेट छ, यस्तो खालको कम्पाउन्डहरू छ भने अब सबैको युनिक प्याटर्न हुन्छ नि त। Okay, each compound has unique NMR spectra. Each compound has a unique NMR spectra. यो चाहिँ आइआर स्पेक्ट्रोस्कोपीको यो फिङ्गरप्रिन्ट रिजनवाला जस्तै हो। त्यहीँबाट चाहिँ हामीले चाहिँ फिङ्गरप्रिन्टबाट नै स्पेसल्ली यो नै कम्पाउन्ड हो भनेर थाहा पाउन सक्थ्यौँ। त्यस्तै गरेर एनएमआर स्पेक्ट्राबाट पनि एक्ज्याक्ट यही नै कम्पाउन्ड हो भनेर थाहा पाउन सकिन्छ र यसले चाहिँ एकुरेट डेटा पनि दिन्छ, युनिक एनएमआर प्याटर्न। त्यसपछि अर्को चाहिँ अब स्याम्पलको चाहिँ प्युरिटी चेक गर्न पनि युज हुन्छ है। अब थोरै अलिकति पनि, अलिकति मात्रै इम्प्युरिटी मिसिएको छ भने पनि त्यसको पनि पिक आइदिइहाल्छ। अनि धेरै अब पिकहरू जेनेरेट भयो भने कम्पाउन्ड चाहिँ अथवा हाम्रो स्याम्पल चाहिँ धेरै इम्प्योर रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। Checking purity of sample, checking purity of sample. Even a small impurity produces Produces a separate peak in NMR, peak in NMR. NMR quickly shows pure or impure. NMR quickly shows pure or impure. अब अर्को भनेको चाहिँ हाम्रो चाहिँ यो एटमको चाहिँ केमिकल इन्भाइरोमेन्ट कस्तो छ होइन, कुन चाहिँ एटम चाहिँ कुनसँग जोडिएको छ, त्यो सबै कुरा पनि डिटेलमा स्टडी गर्छ यसले। Studying chemical environment of atoms. अब यो चाहिँ कसरी थाहा हुन्छ भन्दा त्यही केमिकल सिफ्टको भ्यालुबाट हो। Chemical shift shows so how close atoms are, how close atoms are to be electronegative groups, electronegative groups. जस्तो हामीसँग कुनै पनि अल्काइल हेलाइड छ अरे इन, ल अब मिथाइल हेलाइड नै भनौँ न, CH3Cl छ भने यो CH3 ग्रुपले चाहिँ CH3 group, अब यसमा त इलेक्ट्रोनेगेटिभ एटम छ नि क्लोरिन, भनेपछि यो चाहिँ कता देखिन्छ भन्दा डाउन फिल्डतिर देखिन्छ। Okay, appears down field around 3 to 4 ppm तिर पिक देखाउने भयो। अब जस्तो हामीसँग अर्को चाहिँ ल लाइक अब इथेन मात्रै छ भने अब यसमा इलेक्ट्रोनेगेटिभ एटम छैन, CH3 CH3 छ भने अब यो CH3 ग्रुपले चाहिँ पिक कता देखाउँछ, अप फिल्डतिर देखाउँछ। फेरि अब अप फिल्ड र डाउन फिल्ड भनेको अब इमेजिन गर्नुहोस् है कहाँनिर हो भनेर। CH3 group appears यो टेट्रामिथाइल सिलेनको वरिपरि group appears up field. अब अराउन्ड कतातिर देखाउँछ यो 0.9 ppm तिर देखाउँछ, पिक चाहिँ यसरी देखाउँछ। भनेपछि यसबाट चाहिँ थाहा हुन्छ कि हाम्रो चाहिँ फङ्सनल ग्रुप कुन हो कम्पाउन्डमा भनेर, किन भन्दाखेरि डिफ्रेन्ट फङ्सनल ग्रुपको लागि हामीले चाहिँ डेल्टाको भ्यालु लेखेका छौँ अगाडि। This helps to predict functional groups, functional groups. त्यसपछि अर्को चाहिँ यसले चाहिँ मोलिकुलको मोसनको बारेमा पनि थाहा पाउँछ। अब मोलिकुलको मोसन, कार्बन कार्बनको रोटेसन हुन्छ भने त्यसलाई चाहिँ हामीले कन्फर्मर भनेर भन्छौँ। अनि अगाडि सेकेन्ड इयरमा पनि पढ्नु भएको छ कन्फर्मेसन अफ एनब्युटेन र इथेन भनेर। अब त्यो कुरा पनि कसरी चाहिँ रोटेट भएको छ, मोलिकुलको कसरी रोटेट भएको छ, फ्लिपिङ कसरी भएको छ, कतिको मोलिकुल एटमहरूको बिचको बोन्डिङ चाहिँ कतिको फ्लेक्सिबल छ, त्यो कुरा पनि यहाँबाट थाहा हुन्छ। स्टडिङ, नेक्स्टमा लेख्नुहोस् studying molecular motion, molecular motion and conformation, motion and conformation. अब NMR shows rotation, त्यस्तै गरी flipping or flexibility of molecules, flexibility of molecules. अब एक्जाम्पलमा अब हामी साइक्लोहेक्सेन छ नि, साइक्लोहेक्सेनको त नर्मल त यो हो स्ट्रक्चर, तर यसको चाहिँ एक्चुअल चाहिँ के भनेको थियो हामीले प्लानर फर्ममा हुन्छ भनेर साइक्लोहेक्सेनको यस्तो बनाउनु भएको थियो होला यो।
यो वाला स्ट्रक्चर बनाउनु भएको थियो होला है। अब साइक्लोहेक्सेनमा चाहिँ रुम, यसलाई चाहिँ हामीले के फर्म भन्थ्यौँ रे? चेयर फर्म भन्थ्यौँ। साइक्लोहेक्सेनको चारवटा कन्फर्मर हुन्थ्यो, एउटा चेयर, अर्को बोट, अर्को ट्विस्ट बोट र अर्को हाफ चेयर गरेर चारवटा हुन्थ्यो। अब यो चाहिँ चेयर फर्म हो। In cyclohexane at room temperature, the chair form flips, the chair form flips rapidly, flips rapidly. अब हरेक कार्बनमा के छ? हाइड्रोजन छ कि छैन? यो साइक्लोहेक्सेनमा हरेक कार्बनमा हाइड्रोजन छ भनेपछि अल हाइड्रोजन चाहिँ इक्विभ्यालेन्ट बनाउँछ र यसले चाहिँ एउटा मात्रै सिग्नल देखाउँछ एनएमआर स्पेक्ट्रामा। Okay, making all hydrogens, making अब all hydrogens appear equivalent, appear equivalent in 1H NMR, proton NMR, एउटा मात्रै सिग्नल देखाउने भयो, वान सिग्नल। तर लोवर टेम्परेचर हो भने चाहिँ अब फ्लिपिङ स्लो हुन्छ, अनि फ्लिपिङ स्लो भएपछि सिग्नल पनि डिफ्रेन्ट देखाउँछ, कहिले दुईटा तिनटा त्यस्तो हुन्छ। कतिको चाहिँ कसरी चाहिँ गइरहेछ, फ्लिपिङ कसरी भइरहेछ भन्ने कुरामा at lower temperature flipping slows, flipping slows, त्यो भएपछि and different signal appears, different signal appears. अब यो साइक्लोहेक्सेनमा भएको हाइड्रोजनमा एउटा एक्जियल हाइड्रोजन अर्को इक्वेटोरियल भनेर पढ्नु भएको थियो होला पहिला। And different signals appear. Just के थाहा पाउनु पर्यो, यदि चाहिँ रुम टेम्परेचरमा छ भने साइक्लोहेक्सेनमा भएको सबै हाइड्रोजन इक्विभ्यालेन्ट हुन्छ, एउटै सिग्नल देखाउँछ। लो टेम्परेचरमा चाहिँ डिफ्रेन्ट टाइपको सिग्नलहरू देखाउन सक्छ भनेर थाहा पाइयो। अब यसले चाहिँ के बुझ्न सकिन्छ भन्दा कन्फर्मेसनल चेन्ज कसरी हुन्छ, रोटेसन कसरी हुन्छ मोलिकुलको भन्ने कुरा यसले थाहा पाउँछ। This helps to understand conformational changes. त्यसपछि अर्को चाहिँ अब यो चाहिँ हाम्रो यो प्रोटिनहरूको स्ट्रक्चर, 3D स्ट्रक्चरहरू, डिएनए को, इन्जाइमको, यिनीहरू सबै 3D फर्ममा देखाइदिन्छ। यो चाहिँ बायोलोजिकल मोलिकुल्सहरूको स्टडी गर्न पनि युज हुन्छ है। कति नम्बर पुग्यो? 6 नम्बरमा। अब लङ क्वेसनमा आयो भने त सबै लेख्नुपर्छ, त्यही भएर मैले देखाइदिएको छु है। सबै लेख्दै राख्दै नगर्नुहोस् है, रिभाइज गरेको गरे गर्ने। अब studying biological molecules. NMR is used to determine 3D structure of protein, structure of proteins, त्यस्तै गरी DNA and enzyme कहाँ पुग्यो? Okay, proteins, DNA and enzymes. अर्को चाहिँ अब क्वान्टिटेटिभ अमाउन्ट कति छ यो पनि थाहा हुन्छ एनएमआरबाट। Quantitative NMR. The area under each peak, the area under each peak, अब कति एरियासम्म फैलिरहेछ त हरेक पिकको, त्यो कुराले चाहिँ के थाहा पाउँछ भन्दाखेरि त्यहाँ चाहिँ एक्ज्याक्ट कति नम्बर अफ एटम छ र कति अमाउन्ट अफ सब्सट्यान्स छ भनेर चाहिँ थाहा हुन्छ। The area under each peak tells Tells the exact number of atoms, exact number of atoms and amount of substance, amount of substance. अब एक्जाम्पलमा चाहिँ यो फार्मास्युटिकल कम्पनीतिर चाहिँ यो ड्रगहरूको प्युरिटी चेक गर्न चाहिँ युज हुन्छ मोस्टली चाहिँ। अब जहाँ पनि युज हुन्छ यो पछि पछि गएपछि to calculate purity of a pharmaceutical drug. अब अहिले चाहिँ यो चलाउन पाउने होइन, अब रिसर्चमा छिरिसकेपछि चाहिँ अनि चलाउन पाउनुहुन्छ सबै कुराहरू। Pharmaceutical drug and internal standard is added, an internal standard is added. NMR peak area, NMR peaks area gives accurate purity, accurate percentage purity. अर्को चाहिँ हाम्रो चाहिँ यो कहाँ कहाँ युज हुन्छ, अर्को चाहिँ सपोज एल्कोहललाई चाहिँ अक्सिडाइज गरेर अल्डिहाइड बनाउँदैछ भने अब एक्ज्याक्ट अल्डिहाइड बन्यो कि बनेन त्यो प्रोडक्टलाई चाहिँ चेक गर्नु पर्यो नि त। अब अल्डिहाइडको लागि सिएचओ फङ्सनल ग्रुप, सिएचओ फङ्सनल ग्रुपको लागि फेरि केमिकल सिफ्टको भ्यालु फरक हुन्छ अनि पिक पनि छुट्टै देखिन्छ हो, त्यसको लागि पनि युज हुन्छ। एटमा लेख्नुहोस् studying reaction mechanism, reaction mechanisms. NMR can monitor reactions as they happen, as they happen. In the formation of, example मा, in the formation of an aldehyde the time टाइममा चाहिँ चेक गर्दै हेर्दै गर्ने हो, त्यो प्रोडक्ट चेक गर्दै हेर्दै गर्ने, बन्यो कि बनेन, ठ्याक्क पिक आएपछि अब कम्पाउन्ड चाहिँ कम्प्लिटली फर्मेसन भइसकेको रहेछ भन्ने थाहा हुन्छ। ओएचको पिक चाहिँ हराउँदै जान्छ and appearance of the CHO peak, CHO peak. अर्को चाहिँ यो मेडिकल एप्लिकेसन, यो चाहिँ हस्पिटलतिर यो एमआरआई भन्ने सुन्नु भएको छ नि, म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनेर, यो चाहिँ एमआरआईमा पनि युज हुने है। अर्को लास्टमा medical applications MRI, magnetic resonance imaging, magnetic resonance, सबै एनएमआर को प्रिन्सिपल चाहिँ फलो हुन्छ यहाँ एमआरआईमा। Imaging, MRI uses the same principles as NMR. तर एनएमआरले त हाइड्रोजनको लागि मात्रै पढेको छ मैले, हाइड्रोजनको लागि मात्रै काम गर्ने हो, हाइड्रोजनको न्युक्लियाईलाई मात्रै। कार्बनको चाहिँ अहिले पढ्नु पर्दैन है, जस्ट मैले डेफिनेसन मात्रै लेखाएको छु। कार्बनको चाहिँ अब मास्टरतिर मात्रै डिपली पढ्ने हो। But apply to hydrogen atoms in the body. अब हाम्रो चाहिँ हामीले पानी पिउँछौँ भनेपछि पानी पिएपछि त्यहाँ हाइड्रोजन एटम हुन्छ। त्यस्तै गरी फ्याटहरू सबैमा हाम्रो चाहिँ हाइड्रोजन एटम हुन्छ, त्यसलाई चाहिँ डिटेक्ट गर्छ यो एनएमआरको प्रिन्सिपलको फेनोमेनन लाएर। र त्यहाँबाट चाहिँ हामीलाई थाहा हुन्छ कि ब्रेन ट्युमर भएको छ कि स्पाइनल कर्डहरू इन्ज्योर भएको छ कि जोइन्टहरू ड्यामेज भएको छ के कुरा सबै डिटेलमा चाहिँ थाहा पाइदिन्छ यसले। Hydrogen atoms in the body, atoms in the body. MRI is used to diagnose brain tumor, brain tumors. त्यस्तै गरी check spinal cord injuries, spinal cord injuries, detect knee or joint damage. ल, यति भनेर लेखिदिने मेडिकल एप्लिकेसनमा। ल, अब यो एमआरआईले चाहिँ कसरी काम गर्छ त त्यो कुरा हेर्नुहोस्। अनि त्यसपछि यो जानेपछि चाहिँ अब पुरै हामीले चाहिँ यो अप्लाइड गर्न सक्यौँ नि त, मतलब हामीले त देखि पनि राखेको छ यो एमआरआईहरू भनेपछि यसमा चाहिँ ठ्याक्कै एनएमआरको प्रिन्सिपल चाहिँ कसरी अप्लाई हुन्छ त्यो कुरा बुझ्नुभयो भने अनि बेसिक प्रिन्सिपल पनि सबै याद हुन्छ, how MRI works. अब हामीले चाहिँ के त यो म्याग्नेटिक फिल्ड भनेर भनेको छौँ नि त, म्याग्नेटिक फिल्ड अप्लाई गर्ने हो, यसमा चाहिँ रेडियो वेभ चाहिँ युज गर्छौँ। अब MRI works using strong magnet, MRI works using strong magnet, strong magnet भनेको जुन चाहिँ अप्लाइड म्याग्नेटिक फिल्ड है। अनि त्यसपछि के गर्ने रे, रेडियो वेभ पास गर्छौँ, radio waves and NMR principle to create detailed picture of the inside of the human body, inside of the human body. अब फर्स्टमा चाहिँ के गरिन्छ भन्दा फर्स्ट स्टेपमा चाहिँ स्ट्रङ म्याग्नेटिक फिल्ड चाहिँ अप्लाई गरिन्छ। Strong magnetic field is applied, strong magnetic field is applied. अब त्यो एमआरआई को मसिनमा चाहिँ के हुन्छ त, एउटा भेरी पावरफुल म्याग्नेट हुन्छ। अनि त्यसपछि the MRI machine has a very powerful magnet when a patient lies inside it, lies inside it. अब हाइड्रोजन एटम्स मेनली फ्रम कहाँबाट आउँछ, वाटरबाट, फ्याटबाट आउँछ हाम्रो बडीमा। त्यो चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ लाइन हुने भयो, अप्लाइड म्याग्नेटिक फिल्ड एउटा भयो, अनि हाइड्रोजन एटमले क्रिएट गरेको जुन हाम्रो बडीमा छ त्यसले चाहिँ के को टिनी म्याग्नेटको काम गर्छ भनेर भनेको थियौँ नि अगाडि प्रिन्सिपलमा।
Hydrogen atoms mainly from कहाँबाट आउँछ? Water, mainly from water and fat in our body, fat in our body line up with the magnetic field है। म्याग्नेटिक फिल्डको डिरेक्सनतिर लाइन अप हुन्छ, line up with the magnetic field, magnetic field. र त्यो हाइड्रोजन एटमले के को बिहेभ गर्छ त? Like a tiny magnet. Magnetic field, they behave like a tiny magnet. अब यति गरिसकेपछि अनि त्यसपछि अब स्टेप सेकेन्डमा चाहिँ रेडियो वेभ्स चाहिँ हाम्रो बडीमा सेन्ड गरिदिन्छ। Radio waves are sent into the body, waves are sent into the body. त्यसपछि the machine sends a short radio frequency wave, radio frequency waves. अब त्यो अगाडि मैले प्रिन्सिपलमा के भनेको थिएँ, त्यो हाइड्रोजन एटमको चाहिँ रेडियो वेभ पास गर्नुभन्दा अगाडि के हुन्छ, त्यसको चाहिँ मोसन ऱ्यान्डम हुन्छ भनेको होइन त। ऱ्यान्डम चाहिँ जुनसुकै डिरेक्सनमा जता पनि यो चाहिँ घुमिराखेको हुन्छ। म्याग्नेट त म्याग्नेट नै हो, तर जता पनि ऱ्यान्डम मोसन हुन्छ। अब जब रेडियो वेभ पास गर्नुहुन्छ नि, त्यो वेभले चाहिँ के गर्छ भन्दा त्यो हाइड्रोजन एटमको जुन जसले चाहिँ टाइनी म्याग्नेटको काम गरेको छ त्यसको अलाइनमेन्टमा डिस्टर्ब आउँछ जब हामीले रेडियो वेभ पास गर्छौँ। These waves disturb the alignment of hydrogen atoms, alignment of hydrogen atoms. अब अलाइनमेन्ट बिग्रेपछि त्यो रेडियो वेभ पास गरेको जुन पास गरेको छ त्यो एटमले चाहिँ त्यो रेडियो वेभ एब्जर्ब गर्छ है। अनि एब्जर्ब गरेर चाहिँ त्यो चाहिँ हायर एनर्जी स्टेटमा जान्छ, जसलाई हामीले के भनेको थियौँ, लो एनर्जी स्टेटलाई अल्फा स्टेट अनि माथिल्लो एनर्जी स्टेट हायर एनर्जी स्टेटलाई बिटा स्टेट भनेको थियौँ। अब त्यो एटमले, जुन एटम भनेको hydrogen atoms absorb energy and move to higher energy state, higher energy state. अब हायर एनर्जी स्टेटमा छ, सरी लोवर एनर्जीमा थियो, हाईमा पुग्यो। अब टपमा गएर धेरै टाइम बस्न सकिन्छ? सकिँदैन। माउन्टेनमा गएर पनि हामी धेरै टाइम बस्न सकिँदैन। अब यो म्याग्नेट चाहिँ यो माथि गयो, यहाँ माथि गयो, यो स्टेटमा गयो, अल्फाबाट बिटा स्टेटमा गयो। हायर एनर्जीमा चाहिँ तिम्रो के हुन्छ त, यो अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि यो चाहिँ स्टेबल हुन चाहन्छ अनि यसले चाहिँ के गर्छ, यो फेरि तलपट्टि आएर जम्प हुने भयो। त्यति बेला चाहिँ यसले जुन एब्जर्ब गरेको एनर्जी के हुन्छ, रिलिज हुन्छ है। Hydrogen atom release energy, hydrogen atom release energy, release absorb गरेर माथिल्लो स्टेटमा पुग्यो अनि माथिल्लो स्टेटमा अनस्टेबल भएर धेरै टाइम रहन सकेन अनि तल झर्छ। तल झर्दाखेरि एनर्जी रिलिज गर्छ। कति बेला त जब चाहिँ रेडियो वेभ चाहिँ हामीले टर्न अफ गर्छौँ, when the radio waves अब एकदम सर्ट टाइमको लागि पास गर्ने हो। अब त्यो टर्न अफ गर्दाखेरि चाहिँ रिलिज गर्छ अरे energy. Radio waves are turn off, turn off. त्यसपछि अर्को लाइनमा लेख्नुहोस्, hydrogen atom return back, hydrogen atoms return Back to their original alignment, while returning. अब त्यो सिग्नल चाहिँ अब रिटर्न हुँदाखेरि रिलिज गरेको एनर्जी, जुन एनर्जी रिलिज गरेको छ त्यो रिलिज गरेको एनर्जी चाहिँ सिग्नलमा कन्भर्ट हुने है। जुन चाहिँ मैले अब कुराहरू चाहिँ while returning they release energy in the form of signal, in the form of signals. यस्तो हुन्छ। अब सिग्नल देखिन्छ। अब सिग्नल देखेपछि अब एमआरआई डिटेक्टरले रेकर्ड गर्छ त्यो सिग्नलहरू सबै। ओके, 3 नम्बरमा लेख्नुहोस् एमआरआई। क्लियर होस् म भनेर सबै कुरा भनिरहेको छु है मैले। MRI detectors record these signals, record these signals. अनि त्यसपछि त्यो मसिन छ, मसिनमा चाहिँ एउटा सेन्सर हुन्छ अनि त्यसले चाहिँ सबै त्यो आएको सिग्नलहरूलाई मजाले डिटेक्ट गर्छ। The machine has sensors that detect these returning signals. अब यहाँबाट अब हाम्रो चाहिँ बडीको टिस्युहरू, बोन, मसल, फ्याट यस्तो सबै कुराहरूको चाहिँ डिफ्रेन्ट टाइपको सिग्नलहरू देखाउँछ। Different tissues, bone, muscle, त्यस्तै गरी फ्याट, ब्रेनको tissue, brain tissue give different type of signal, different types of signal, different type of signals. So signal vary depending on the body part. So signals vary. जसरी अर्गानिक कम्पाउन्ड हेरेर चाहिँ सिग्नल फरक फरक हुन्थ्यो, त्यस्तै गरेर बडी पार्ट हेरेर यहाँ चाहिँ फरक फरक सिग्नल देखाइदिन्छ। Vary depending on the body part. त्यसपछि कम्प्युटरले इमेज क्रिएट गर्छ। Computer create image, computer creates the image. अब इमेज चाहिँ 2D फर्ममा, 3D फर्ममा, 2D and 3D इमेजहरू देखाउँछ। अब यसले चाहिँ मोस्टली चाहिँ सफ्ट टिस्युहरू चाहिँ भेरी क्लियरली देखाउँछ है। Showing soft tissue very clearly, showing soft tissue very clearly. ल, लाइफमा चाहिँ यसरी अप्लाई हुन्छ हाम्रो। थ्योरी मात्रै पढेर भएन, लाइफमा कहाँ अप्लाई हुन्छ त्यो कुरा पनि बुझ्नु पर्यो। त्यही भएर एमआरआई चाहिँ एकदम एक्सलेन्ट हो। अब हाम्रो चाहिँ spinal cord, joint, heart, ligament अनि यस्तो अर्गानहरू जति पनि छ त्यसको चाहिँ स्टडी गर्नलाई र त्यहाँ चाहिँ के भएको छ डिजिज त्यो पत्ता लगाउन युज हुने यो एनएमआरको प्रिन्सिपल यसरी युज हुन्छ भन्ने कुरा मैले भनेँ। ल बुझ्यो यो? जस्ट एप्लिकेसन मात्रै भनेको हो।
बुझ्छु म्याम।
ल मैले क्लास स्टप गर्न पर्ने भए यता म अर्को क्लासमा भन्छु। हजुरले त्यो इथरवाला भन्नुभएको छ।
म्याम, एकचोटि उस देखाउनु न।
हजुर।
त्यो एकचोटि त्यो ट्रायङ्गलभन्दा माथिपट्टिको देखाइदिनु न, त्यो सुरुको के।
ओके, ट्रायङ्गल भन्दा माथि। ओके, यता क्लास स्टार्ट भएछ क्या फेरि, सेकेन्ड इयरको पढाउन नपाउने भयो मैले।
भयो म्याम, भयो म्याम।
ल, मैले एन्ड गरेँ है आजलाई।
हस् म्याम।
हस्।